गृहमन्त्री रवि लामिछाने बारेमा छानबिन गर्न कंग्रेसले माग्यो संसदीय समिति। रवि लामिछाने बारेमा प्रधानमन्त्री प्रचण्डको जवाफमा कंग्रेसले चित्त बुझाएन। दुर्गा प्रसाईले कसरी पाए देशभर हतियार लिएर हिँड्ने लाइसेन्स, यसबारे पुरै जानकारी। 8 महिनामा निर्यात उक्लियो 1 खर्बमाथि। प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। सहकारीमा रवि लामिछानेमाथि अनुसन्धान गर्नै नपर्ने प्रहरीको ब्रिफिङ छ। अर्थमन्त्री र चिनिया राजदूतको भेट। अगाडि बढेका आयोजनालाई गति दिन आग्रह। मन्त्री परिषदमा दलितको प्रतिनिधित्व गराउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। साथीको हत्या गरेर फरार भएका व्यक्ति 21 वर्षपछि पक्राउ। सांसद छिरिङको प्रधानमन्त्रीलाई प्रश्न। हुम्लामा सडक र विद्युत कहिले पुग्छ? मेयरले उजुरी दिएका युवक विष सेवन गरेको अवस्थामा भेटिए। सुन तस्करीको अनुसन्धानमा संलग्न सीआईबीका सबैलाई सरुवा गर्न आयोगको सिफारिस। 16 वर्ष अघि भएको प्राध्यापक हत्या आरोपमा महिला पक्राउ। कंग्रेस सांसद गिरीको प्रश्न। दिपेश पुन गिरफ्तार हुने, रवि लामिछाने किन नहुने? अध्यागमन विभागको महानिर्देशकमा निरौला। 11 जिल्लामा नयाँ सिडिओ। अनलाइन क्यासिनो चलाएको आरोपमा 4 जना पक्राउ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नु नपर्ने प्रहरीको ब्रिफिङ छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। धनगढीमा श्री एयरलाइन्सको विमानमा समस्या, उडान हुन सकेन। रवि लामिछानेको बचाउ गर्दै केपी ओलीले भने कंग्रेसले बदनाम गर्न खोज्यो। महाधिवेशन तयारीमा जुट्न अध्यक्ष नेपालको निर्देशन। गृहमन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन। महराको विषयमा माओवादी पदाधिकारी बैठक अनिर्णित। 5 दिनको ओह्रालोपछि उकालो लाग्यो सुनको भाउ। उच्च मूल्यबाट कारोबार सुरु भएको सर्वोत्तम 10% बढ्यो। दलाल पुँजीवादमा दीपक मनाङ्गे र घनश्याम भूषाल। महरालाई फोन गरेर प्रधानमन्त्री प्रचण्डले मागे राजीनामा। मोस्ट वान्टेड 2 भारतीय नागरिकलाई सर्लाही प्रहरीले गोली हानेर समात्यो। भारतीय फिल्मका सबैभन्दा महँगा भिलेन बने केजीएफ स्टार यश। नेपाली फिल्मको प्रवर्धनमा सघाउन कपिल शर्मालाई आग्रह। मिटर ब्याज पीडितका गुनासा सम्बोधन गर्न सिडिओ कार्यालयमा डेस्क स्थापना। बागलुङ बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 9 पुग्यो, 28 जना घाइते। प्रधानमन्त्रीलाई कंग्रेसको जवाफ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न पर्याप्त प्रमाण छ। उजुरी गर्ने बित्तिकै मन्त्री बन्न नपाउने हो भने त नेपालमा मन्त्री नै खाली हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। स्थानीय तहहरूलाई यसरी गरियो 88 अर्ब रुपियाँ बाँडफाँट, कुन पालिकाले कति पाए यसबारे पुरै जानकारी। सुशासनको सवालमा कुनै सम्झौता हुन्न, भ्रष्टाचारी सबैलाई कारवाही गरिन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सहकारी प्रकरणमा जोडिएकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कंग्रेस सांसद गिरीको भनाई। सर्लाहीबाट प्रहरीले गोली चलाएर नियन्त्रणमा लिएका मोस्ट वान्टेड भारतीय डाकाको 7वटा घटनामा संलग्नता देखियो। बागलुङ बस दुर्घटनाको कारण ओह्रालोमा तीव्र गति। मधेसमा एमाले संसदीय दलका नेता सुटुक्क भए मन्त्री, अन्यलमा सांसदहरू। इलाम 2मा 20वटा दल र बझाङ 1मा 19वटा दल दर्ता। वाल्डो क्यासिनोको विवरण र सीसीटीभी फुटेज सीआईबीले आयोगलाई नदिएको खुलासा। हालसम्मको अनुसन्धानले सहकारी प्रकरणमा रवि लामिछाने जोडिएको देखिएको छैन भन्दै प्रधानमन्त्री प्रचण्डले दिए स्पष्टीकरण। हतियारको लाइसेन्स हुँदा पनि किन पक्राउ परे दुर्गा प्रसाईका बडीगार्ड, यसबारे पुरै जानकारी। नेसपामा बहुमत जुटाउन महेन्द्र पक्षले थाल्यो हस्ताक्षर अभियान। बाबुराम पक्षलाई कारवाही गरिने। पोखरा विमानस्थलको ऋणलाई अनुदानमा रूपान्तरण गर्न कूटनीतिक पहल भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। जलन उपचारका लागि वीर अस्पताल शिक्षण र पाटन अस्पतालमा युनिट स्थापना गर्दैछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। निसी खोला दुर्घटना, घाइते भन्छन् चालकको लापरवाहीले बस दुर्घटना भयो। शक्तिमानमा रणवीरको कास्टिङको ओरिजिनल शक्तिमानले गरे विरोध। रावण बन्न 150 करोड भारू लिए केजीएफ स्टार यसले। दोषी देखिए रवि लामिछानेलाई पनि कारवाही गर्न कसैले रोक्न सक्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। शालीन मृत्यु प्रकरण अपडेट। आत्महत्या दुरुत्साहनको मुद्दामा बहस हुँदै अदालतमा कडा सुरक्षा। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन। केपी ओलीले भने कंग्रेसले रवि लामिछानेलाई बदनाम गर्न र फसाउन सहकारीको कुरा झिक्यो। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछाने र कंग्रेसको प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ। दर्शक महानुभावहरू, आज चलिरहेको संसदमा कंग्रेसले उक्त माग गरेको हो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले सहकारी ठगीको सन्दर्भमा आरोपित दिपेश पुन पक्राउ पर्दा रवि लामिछाने किन नभएको भनी प्रश्न पनि गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा दिपेश पुनसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध समेत उजुरी परेको स्मरण गराएका छन्। उजुरी परेका मध्ये पुन पक्राउ परेको तर लामिछाने गृहमन्त्रीमा बहाल रहेको भन्दै उनले प्रश्न उठाएका छन्। अहिले रवि लामिछानेले गृहमन्त्री अझै ठूलो पद पाउनु भएको छ, जो अनुसन्धानमा हुनुपर्ने हो उहाँ गृहमन्त्री हुनुहुन्छ, तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ भन्दै कंग्रेसले बताएको छ। लामिछानेले जसरी पनि गृह मन्त्रालय चाहिन्छ भनेर सरकारमा गएको उल्लेख गर्दै उनले स्वार्थबाजी नै मन्त्रालयमा लामिछानेलाई किन नियुक्त गरेको हो भनी प्रधानमन्त्री प्रचण्डले जवाब दिनुपर्ने समेत बताएका छन्। गृहमन्त्रीको नियुक्तिका सम्बन्धमा यसअघि पनि कंग्रेस सांसदहरूले प्रधानमन्त्रीको जवाब माग्दै आएका छन्। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा अनुसन्धान गर्न पर्याप्त प्रमाण भएको समेत बताएको छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले बैठकमा बोल्दै भने, मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्नुभएको छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ। यसको छिनोफानो कसले गर्छ सभामुख महोदय भन्दै उनले प्रश्न गरेका थिए। उनले संसदीय छानबिन समिति गठन गर्न आग्रह पनि गरेका छन्। म चुनौती दिन चाहन्छु, प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छ भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ भन्दै उनले भनेका छन्। उनले प्रधानमन्त्री दाहाललाई नै गलत जानकारी दिएको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। त्यसैगरी अर्कोतिर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद दीपक गिरीले पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा बैठकमा दीपक गिरीले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वार्थको द्वन्द्व हुने गरी किन लामिछानेलाई गृहमन्त्री बनाएको भनी प्रश्न समेत गरेका छन् र दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्डले जवाब दिनुभएको छ, त्यो तपाईहरूलाई हामीले अगाडि बताउनेछौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसले रवि लामिछानेप्रति उठाएका प्रश्नको जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी अनियमितता प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नु नपर्ने भनेर प्रहरीले नै ब्रिफिङ गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उठाएको विषयमा आज संसदमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको बचाउ गरेका हुन्। कंग्रेसले यो विषय उठाएपछि आफैले खोजबिन गर्ने र सम्बन्धित सहकारी निकायका रिपोर्टहरू अध्ययन गर्ने कोसिस गरेको भन्दै उनले भने, हालसम्म अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको देखिएको छैन भन्दै उहाँले बताउनुभयो। उनका अनुसार सूर्यदर्शन सहकारीका पीडितहरूले सुरुमा दिएको जाहेरीमा कसैको नाम किटान गरिएको थिएन। यसमा अनुसन्धान गरेर 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ, जसमा 4 जना पक्राउ परेका छन् भने अरूको खोजी भइरहेको छ। त्यसको 6 महिनापछि मात्र रवि लामिछाने सहित 16 व्यक्ति तथा संस्था विरुद्ध पूरक जाहेरी परेको भए पनि रवि सहकारी हिनामिनामा संलग्न भएको आधार प्रमाण पेश नभएको उनले दावी गरेका छन्। पटक पटक अनुसन्धान सकेर अदालतमा दायर भएको मुद्दामा आधार प्रमाण बिना परेको जाहेरी पुनः दर्ता गर्न आवश्यक नहुने भएकाले त्यो जाहेरी दर्ता नै नभएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उनले अनुसन्धानबाट केही कैफियत देखिएमा गृहमन्त्री रवि लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्ने दावी गरेका छन्। तर प्रहरीले नै अनुसन्धान गर्नुपर्ने नदेखिएको ब्रिफिङ गरेको भन्दै उनले भने, उहाँको नाममा प्रवाह भएको ऋण फर्छ्यौट भएको देखिन आएकाले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ प्रष्ट शब्दमा भएको थियो। त्यो बेलामा कंग्रेस समेत सरकारमा रहेको भन्दै उनले अहिले रविमाथि प्रश्न उठाउनु कति जायज छ भनेर प्रश्न गरेका छन्। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी सक्छौँ त? प्रधानमन्त्री प्रचण्डले भने, होइन, गृह मन्त्रालयबाट चाहिँ हटाउँ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयबाट पनि प्रभावित पार्ला, सरकारमा बसे मात्र पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न अनुरोध गर्न चाहन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको विषयमा प्रधानमन्त्री प्रचण्डले भने, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको देखिएको छैन भन्दै प्रष्ट रूपमा बताउनु भएको छ।
दर्शक महानुभावहरू, रवि लामिछाने सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। नेपाल विद्यार्थी संघ नेविसंघले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले यो भिडियोहरूले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको पक्षमा जनताले बोल्न थालेका छन्। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछानेमाथि नैतिक प्रश्न हुँदाहुँदै उपप्रधान तथा गृहमन्त्री नियुक्त भएपछि नेपाली कंग्रेस र उसका भातृ संगठनहरूले विरोध जनाउँदै आएका छन्। नेपाली कंग्रेसले संसदमा र नेविसंघले सडक मार्फत आवाज उठाउँदै आएको छ। त्यसै क्रममा चाबेलको पशुपति क्याम्पसका नेविसंघका विद्यार्थीहरूले समेत लामिछानेको पुतला दहन गरेका थिए। उनीहरू आज बिहान सिंहदरबारको दक्षिण गेट अगाडि प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले अर्थमन्त्री वर्षमान पुन विरुद्ध पनि प्रदर्शन गरेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। त्यतातिर प्रदर्शन भइरहँदा यतातिर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने प्रधानमन्त्रीको जवाबमा चित्त नबुझेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा उपप्रधानमन्त्री रवि लामिछाने बारेमा जवाब दिएका थिए भने उनले लामिछाने कुनै सहकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक केही नरहेको र उनीमाथि उजुरी मात्र परेको भन्दै कंग्रेसले अनावश्यक राजनीति गरेको आरोप लगाएका थिए। तर प्रधानमन्त्रीको जवाबपछि नेपाली कंग्रेसले उठेर पुनः संसद अवरुद्ध गरेको छ। कंग्रेस संसदीय दलका नेता प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको जवाबमा चित्त नबुझेको र उनी समेत गुमराहमा परेको पाइएको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा एउटा अर्को ठूलो खबर आएको छ। सुन तस्करी जाँचबुझ आयोगले सुनको अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका सबै कर्मचारीहरूलाई सरुवा गर्नुपर्ने सिफारिस गरेको खुलेको छ। तपाईहरूले साँचो सुन्नुभयो। 1 चैतमा गृह एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो। 485 पृष्ठ लामो प्रतिवेदनमा सीआईबीका 4 प्रहरी अधिकृतलाई विभागीय कारबाहीका लागि सिफारिस गर्नुका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख गरेको छ। सुनको अनुसन्धानमा सीआईबीका प्रहरी अधिकारीबाट गम्भीर त्रुटि देखिएकाले अनुसन्धानमा खटिएका सबै प्रहरी कर्मचारीहरूलाई सीआईबीबाट अन्यत्र सरुवा गर्नुपर्ने देखिएको छ भन्दै आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगका अध्यक्ष दिल्लीराज आचार्यले समेत अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूलाई विभागीय कारबाहीका साथै सरुवाका लागि समेत सिफारिस गरेको स्वीकार गरेका छन्। विभागीय कारबाहीका लागि सिफारिस भएका सीआईबी प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य, प्रहरी परीक्षक एसपी सञ्जय सिंह थापा, डीएसपी द्वय रुगम कुमार र दुर्गा दाहाललाई भने जिम्मेवारीबाट समेत हटाइसकिएको छ। उनीहरू सबैलाई प्रहरी प्रधान कार्यालयमा तानिएको छ। एआईजी बज्राचार्य कार्य विभागमा सरुवा गरेर उनको ठाउँमा अर्का एआईजी श्यामलाल गेवालीलाई पठाइएको छ। गृहमन्त्री रवि लामिछानेले मन्त्रालयमा बोलाएर आईजी बसन्त कुँवर, सीआईबीका एआईजी गेवालीलाई प्रतिवेदन कार्यान्वयन सुरु गर्न निर्देशन दिएका थिए भने सीआईबीले आयोगको प्रतिवेदन समेत बुझेको थियो। प्रतिवेदन अध्ययन सुरु गरेर कारबाही प्रक्रिया अघि बढाउन थालिएको सीआईबीका एआईजी गेवालीले बताएका छन्। विशेष गरी सुन तस्करीको अनुसन्धानमा संलग्न सीआईबीका सबैलाई सरुवा गर्न आयोगले सिफारिस गरेको पाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उनलाई बदनाम गर्न खोजेको र फसाउने खेलमा लागेको आरोप लगाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने सहकारीको अनियमिततामा मुछिएको भन्दै कंग्रेसले प्रधानमन्त्रीको जवाब मागेको थियो। तर नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने सहकारीसँग कुनै सम्बन्ध नै नभएका लामिछानेलाई जबरजस्ती बदनाम गराउन खोजिएको बताए। आज धनगढीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले भने के उनी लामिछाने सहकारीमा छन्? उनी सहकारीका सञ्चालक हुन्। केही पनि छैन भने छानबिनमा कसरी प्रभाव पर्छ? रवि लामिछाने र उनको पार्टी कंग्रेसतिर नलागेकै कारण फसाउन खोजेको दावी गर्दै ओलीले यसलाई महत्त्व दिन आवश्यक नभएको बताएका छन्। बरु तत्कालीन समयमा कंग्रेसबाट भएका मन्त्रीले झण्डा हल्लाएर अख्तियारमा बयान दिन गएर छानबिन र अनुसन्धान प्रभावित गर्न खोजेको ओलीको दावी छ। प्रदेश सरकारको भागबण्डा र पार्टी एकता बारेमा सोधिएका प्रश्नमा उनले अनुमानका भरमा प्रतिक्रिया दिन नहुने समेत बताएका छन्। त्यसैगरी केपी शर्मा ओलीले कसै विरुद्ध उजुरी पर्ने बित्तिकै त्यो मान्छे मन्त्री बन्न नपाउने हो भने नेपालमा कोही पनि मन्त्री बन्न नसक्ने समेत बताएका छन्। उनले उजुरी जो कसैलाई पर्न सक्ने भन्दै त्यही आधारमा मन्त्री बन्न नपाउने तर्क गर्न नमिल्ने बताएका छन्। उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको पैसा चलनमा उजुरी परेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाएको प्रश्नका सन्दर्भमा यस्तो जवाब दिएका हुन्। मुद्दा पर्दैमा राजीनामा दिनुभयो भने यहाँ कोही पनि मन्त्री अथवा कोही पनि सरकारमा रहन सक्दैन, त्यसकारण यो उचित कुरा होइन, यसबारेमा कंग्रेसले सोच्नुपर्छ भन्दै उहाँले बताउनुभयो।
दर्शक महानुभावहरू, बागलुङको निशीखोला गाउँपालिका 6 जाउली पानीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। 28 जना घाइते भएका छन्। बागमती प्रदेश 01 006 ख 3879 नम्बरको बस मंगलबार साँझ मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङको निशीखोला गाउँपालिका 6 जाउली पानीमा दुर्घटना भएको थियो। 7 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जनाको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको बागलुङ प्रहरीले जनाएको छ। दुर्घटनामा दाङका 18 वर्षीय लक्की पुनमगर, पश्चिम रुकुम मुसिकोट 1 का 27 वर्षीय विनिता केसी, रुकुम पश्चिम मुसिकोट नगरपालिका 2 रातामाटाका सवारी धनी बबिदेल नेपाली, मुसिकोट नगरपालिका 4 सोलाबाङका 35 वर्षीय टीका केसी, मुसिकोट नगरपालिका 3 साकी कल्पना केसी, रोल्पा घर भएका गाडी चालक सुभाष गौतम भनिने मानसिंह विक, गोर्खा घर भएकी गीता थापा, ललितपुरका सुजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमाल बाराका 25 वर्षीय विक्रम परियारको मृत्यु भएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, घाइते मध्ये एकजनाको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा र अन्य 27 जनाको बालुवाङ स्थित धवलागिरी अस्पतालमा उपचार भइरहेको छ। बस सडकबाट 150 मिटरदेखि 200 मिटर तल खसेको समेत बताइएको छ। दर्शक महानुभावहरू, बागलुङ बस दुर्घटनाको कारण के हो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। 9 जनाको मृत्यु भएको बागलुङ बस दुर्घटना तीव्र गतिका कारण भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङ प्रहरी प्रमुख एसपी ऋषिराम कणेलले ओह्रालो बाटोमा तीव्र गतिमा बस चलाउँदा दुर्घटना भएको बताएका छन्। यु आकारको ओह्रालोमा तीव्र गतिमा बस चलाएको पायौं। ओह्रालोमा रहेको मोडमा चालकले मोड्न नसकेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ भन्दै एसपी कणेलले भने। प्रहरीले घाइतेहरूसँग पनि कुराकानी गरिरहेको छ। उनीहरूले पनि तीव्र गतिका कारण बस दुर्घटनामा परेको बताएका छन्। मानवीय लापरवाहीकै कारण बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मदन केसीले बताउनुभयो। स्थानीय बससँग प्रतिस्पर्धा गरी अगाडि बढ्ने क्रममा दुर्घटना भएको बयान पनि यात्रुले दिएका छन्। प्रहरीले यस घटनामा थप अनुसन्धान भने गरिरहेको छ। निशी खोला बस दुर्घटनाका घाइतेले पनि चालकको लापरवाहीले दुर्घटना भयो भन्दै बताएका छन्। एक यात्रुका अनुसार यात्रु कुर्दा रुकुममै ढिला भएपछि चालकले रानीकोटमा जाम छल्ने भन्दै गाडीको गति बढाएका थिए। रुकुम र बागलुङको सिमानामा पाती हाल्ने आइपुग्दा पनि गाडीको गति कम भएको थिएन। गाडी हुइकिएपछि मैले सिट समातेर आफूलाई सम्हालिरहेको थिएँ। उनले भने, पाती हाल्नेबाट निशी खोलातर्फ जाने सडक निकै घुमाउरो र ओह्रालो पनि छ। यात्रुहरूले ओह्रालोमा अलिक सुस्त चलाउनु भन्दा पनि चालक अटेर गर्दै अघि बढेका थिए। ड्राइभरले घुम्तीमा मोड्न नसक्दा गाडी खस्यो भन्दै उक्त घाइतेले बताएका छन्। दर्शक महानुभावहरू, घाइतेहरूको पनि अहिले अवस्था एकदमै गम्भीर रहेको बताइएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महराबारेमा छलफल गर्न बसेको माओवादी केन्द्रको बैठक अनिर्णित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको माओवादीको पदाधिकारी बैठकमा महरालाई निलम्बन गर्ने नगर्ने बारेमा छलफल भएको थियो भने एक पदाधिकारीका अनुसार माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डले बैठक स्थलबाटै महरालाई फोन गरेका थिए। राजीनामा दिनुहुन्छ कि के गर्ने भनेर महरालाई सोध्नु भएको थियो। ती पदाधिकारी भन्छन्, उताबाट सोचेर भन्छु भन्नुभयो जस्तो छ। महराले समय मागेपछि बैठक स्थगित भएको छ। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि संसदमा जाने र फर्किएर आएपछि निर्णय गर्ने अर्का एक पदाधिकारीले बताएका थिए। महराले राजीनामा दिने नभए निलम्बन गर्ने माओवादीको तयारी छ। बैठकपछि माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले छिट्टै अर्को बैठक बसेर निर्णयमा पुग्ने बताए। हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ, छलफल जारी छ, छिटोभन्दा छिटो निष्कर्षमा पुग्छौँ भन्दै प्रवक्ता सापकोटाले भनेका छन्। विशेष गरी महरालाई फोन गरेर प्रधानमन्त्री प्रचण्डले राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, हतियारको लाइसेन्स हुँदा पनि किन पक्राउ परे त दुर्गा प्रसाईका बडीगार्डहरू? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। र साथमा दर्शक महानुभावहरू, यो समाचार सम्बन्धी एउटा अर्को ठूलो खबर पनि तपाईँहरूमाझ राख्नेछौँ। सोमबार सर्वोच्च अदालत परिसरबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुईजना बडीगार्ड हतियारसहित पक्राउ परे। पक्राउ पर्नेमा दीपक खड्का र रामकुमार धिताल रहेका थिए। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। सोमबार सर्वोच्च अदालत परिसरबाट उनीहरू पक्राउ परे लगत्तै व्यवसायी दुर्गा प्रसाईले हतियारको लाइसेन्स रहेको र लाइसेन्स रहेका व्यक्तिले हतियार बोक्दा पनि पक्राउ गर्नु आपत्तिजनक भएको टिप्पणी गरेका थिए। तर प्रहरीले भने प्रसाईले लिएको हतियारको लाइसेन्स रहेको भए पनि हतियारको वाहक अर्कै व्यक्ति भएको र संवेदनशील क्षेत्रमा हतियार बोकेर गएको कारण पक्राउ गरिएको स्पष्ट पारेको छ। इटालीमा बनेको सेमी अटोमेटेड र फोल्डिङ गर्न मिल्ने .22 को उक्त हतियार प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 2079 पुस 7 गते लाइसेन्स लिई दीपक खड्कालाई वाहक बनाएका थिए। हतियार चलाउन जान्ने सिप पनि चाहिने भएकाले प्रसाईले उक्त हतियार चलाउनका लागि भन्दै दीपक खड्कालाई वाहकका रूपमा राखेका थिए। लाइसेन्स दिने समयमा नेपालभर जुनसुकै क्षेत्रमा लिएर हिँड्न पाउने र आवश्यकतामा प्रयोग गर्न पाउने गरी लाइसेन्स नम्बर 10131बाट दिएको थियो। तर सोमबार उक्त हतियार प्रसाईका बडीगार्ड दीपक खड्काले बोकेको नभई रामकुमार धितालले बोकेका थिए। त्यसबाहेक सर्वोच्च अदालत परिसरभित्र छिर्न चेक जाँच गराई हतियार रहेको स्वघोषणा गरेर मात्र अनुमति भएमा लैजान पाइन्छ। तर प्रसाईका बडीगार्डले न हतियार रहेको स्वघोषणा गरे न चेक जाँच नै गराए। वाहक दीपक खड्काभित्र छिरेर अर्का बडीगार्ड रामकुमार धिताललाई हतियार रहेको झोला दिएका थिए। प्रहरीले चेक जाँच गर्दा झोलामा हतियार भेटिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सर्वोच्च अदालत सुरक्षा गणका प्रमुख एसपी विनोद सिलवालका अनुसार सर्वोच्च अदालतमा लाइसेन्स भए पनि हतियार बोकेर जान पाइँदैन। व्यक्तिगत सुरक्षाका लागि लिएको हतियार बोकेर अदालत, विद्यालय लगायत संवेदनशील क्षेत्रमा जान पाइँदैन। त्यसबाहेक लाइसेन्स वाहक भनिएका व्यक्तिले हतियार नबोकी अन्य व्यक्तिले बोकेको समेत कारणबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई नियन्त्रणमा लिई प्रहरी वृत्त सिंहदरबारमा अहिले राखिएको छ। दर्शक महानुभावहरू, यति भइरहँदा तपाईँको मनमा प्रश्न आउला कि दुर्गा प्रसाईले कसरी पाए त देशभर हतियार लिएर हिँड्ने लाइसेन्स? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। प्रसाईले आफूसँग देशभर जहाँसुकै हतियार बोक्न मिल्ने गरी प्रशासनले दिएको इजाजत पत्र लाइसेन्स भएको जिकिर गरेका छन्। उनले भने जस्तै लाइसेन्समा नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न र प्रयोग गर्न पाउने उल्लेख रहेको थियो। आखिर यो कागज उनले कहाँ र कसरी पाए त? हामीलाई प्राप्त भएको लाइसेन्सको प्रतिलिपिमा दुर्गा प्रसाईको नाम छ। वाहकका रूपमा बुद्ध शान्ति 3 झापाका दीपक खड्का उल्लेख गरिएको छ। तर काठमाडौँ प्रहरी प्रमुख एसएसपी खत्रीका अनुसार सोमबार अदालतमा प्रहरीले सोधपुछ गर्दा हतियार खड्काको साथमा थिएन, अर्कै मान्छेसँग भेटिएको थियो। प्रसाईले देशभर बोक्न मिल्ने बेहोरा उल्लेख भएको लाइसेन्स देखाएपछि प्रहरी अधिकृतहरूले अनौठो मानेका थिए। यसपछि यो विषय गृह मन्त्रालयमा रिपोर्टिङ भएको थियो। स्रोतका अनुसार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहितको छलफलपछि प्रसाईको लाइसेन्स बारेमा छानबिन गर्ने निर्णय भएको छ। मन्त्रालयका उपसचिव एकदेव अधिकारीले पनि प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट लाइसेन्स लिएको निर्णय खुलेपछि निर्णयको प्रतिलिपि माग्दै परिपत्र गरेको हामीसँग सुनाएका छन्। दर्शक महानुभावहरू, 2075 सालमा गृह मन्त्रालयबाट एउटा परिपत्र समेत जारी भएको छ, जसमा निश्चित क्षेत्रमा मात्र हतियार लिन इजाजत दिने भनिएको छ। उनले भने अर्को जिल्लामा जानु पर्यो भने जिल्ला सुरक्षा समितिको अनुमति अनिवार्य हुने पनि परिपत्रमा उल्लेख गरिएको छ। तर प्रसाईले 5 वर्ष यता जहाँसुकै हतियार लिएर हिँड्ने गरेका छन्। उनले एक अन्तर्वार्तामा आफूले 1000 राउन्ड भन्दा बढी गोली बोकेर हिँड्ने बताएका छन्, जबकि उनलाई 200 थान खर खजाना राख्न पाउने अनुमति छ। हाल दुर्गा प्रसाईबाट बरामद हतियार पनि .22 भएको प्रहरी अधिकृतहरू बताउँछन् भने उनले मन्त्रालयबाट नै इजाजत लिएको पाइएको छ। ऐनले हतियार कहाँ कहाँ लैजान पाउने, कसले प्रयोग गर्ने जस्ता विषयमा स्पष्ट गर्न नसकेको अधिकारीहरू बताउँछन्। दुर्गा प्रसाईले मन्त्रालयबाटै हतियार लिएर हिँड्ने लाइसेन्स पाएपछि उनले लिएर हिँडेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा सोधिएका प्रश्नहरूको जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा दलितको प्रतिनिधित्व गराउने प्रतिबद्धता जनाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले मन्त्री परिषद किन समावेशी नभएको भनी प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले भने अहिलेको हाम्रो क्याबिनेटमा दलितहरूको प्रतिनिधित्व हुने कुरा पनि म प्रश्न पार्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। संविधान सम्मत संघीय सरकारमा 25 जना मन्त्री हुन सक्छन्। हालसम्म 21वटा मन्त्रालय छन्, ती सबै मन्त्रालयमा मन्त्री छन् भन्दै उहाँले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको बताएका छन्। प्रचण्डले मिटर ब्याज पीडित, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामिना लगायतका जुनसुकै विषय वा क्षेत्रका आपराधिक क्रियाकलापको निष्पक्ष र तथ्यपरक अनुसन्धान तथा छानबिन गरी यस्ता कार्यमा संलग्न व्यक्ति वा समूहलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकार दृढ रहेको बताएका छन्। त्यसैगरी दुध, माछा र कुखुराको मासुको मूल्य श्रृङ्खलालाई कृषिमुखी बनाउन उद्योगसँग खरिद सम्झौता एवं बाइब्याक ग्यारेन्टी गरी साझेदारीमा उत्पादन, सङ्कलन, प्रशोधन, भण्डारण तथा बजारीकरण कार्यक्रममा केन्द्रित गरिएका छन् र प्रचण्डले भने उखु किसानले प्रोत्साहन अनुदान बापत पाउने गत वर्षको 1 अर्ब 32 करोड रुपियाँ भुक्तानी गरिएको छ। आर्थिक वर्ष 2071-72 को कञ्चनपुर र कपिलवस्तु जिल्लाका उखु किसानको पुरानो बक्यौता सम्बन्धी उद्योगबाटै भुक्तानी गराउन सरकारले समन्वय गरिरहेको समेत उहाँले बताउनुभयो।
त्यसैगरी प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋण अनुदानमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको समेत बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर गर्दै प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको बताउनु भएको हो। उनले यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिने बताए। उनले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसँगै यस विमानस्थलमा देशका विभिन्न क्षेत्रीय विमानस्थल र अन्य विमानस्थलमा समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। त्यसैगरी प्रचण्डले जलनको उपचारका लागि वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गर्न लागेको समेत बताउनु भएको छ। जलनको उपचारका लागि किर्तिपुरको बर्न अस्पतालको अलावा वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गर्न लागेको जानकारी प्रचण्डले दिएका हुन्। उनले किर्तिपुरको बर्न अस्पताललाई जलनको प्रमुख अस्पतालको रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया समेत अगाडि बढेको बताउनुभयो। उनले प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यही उपचार गर्ने व्यवस्था मिलाइने समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, मोस्ट वान्टेड सूचीमा रहेका दुईजना भारतीय नागरिकलाई सर्लाही प्रहरीले गोली हानेर पक्राउ गरेको छ। बरथवा नगरपालिका 6 मा डेरा गरी बसिरहेका भारत बिहार सीतामगढी सयराग्राम बस्ने लक्ष्मण सिंहको छोरा 28 वर्षीय सन्नी कुमार सिंह र मोतिहारी गंगा पिपरा बस्ने अशोक राउतका छोरा 24 वर्षीय जितेन्द्र राउतलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 9 mm पिस्टन, एक राउन्ड फायर र म्यागजिन पनि बरामद भएको प्रहरीले जनाएको छ। भारतीय प्रहरीको सूचनाको आधारमा पक्राउ गर्न गए राति 8:30 बजे सर्लाही प्रहरीको टोली पुगेपछि जितेन्द्रले प्रहरीमाथि गोली चलाएका थिए। उनको गोलीबाट एकजना प्रहरी जवान मुस्किलले जोगिएको प्रहरीको दावी छ। प्रहरीका अनुसार उनलाई पक्राउ गरी लैजाने क्रममा बाटोमा भ्यान परिवर्तन गर्ने बेलामा पनि जितेन्द्र भाग्न खोजेका थिए। त्यसपछि प्रहरीले खुट्टामा गोली हानेर पक्राउ गरेको प्रहरीका एक अधिकृतले बताए। गोली लागेर घाइते जितेन्द्रको उपचार प्रादेशिक अस्पताल मलङ्गवामा भइरहेको छ। उनका दुवै खुट्टामा गोली लागेको छ। घटनाको विस्तृत विषयमा जानकारी दिन प्रहरीले आज बिहान 9:30 बजे पत्रकार सम्मेलन समेत गरेको थियो भने सर्लाही प्रहरीले पक्राउ गरेका भारतबाट मोस्ट वान्टेड दुईजना डाँका आरोपी 7वटा घटनामा संलग्न भएको खुलेको छ। ती डाँकाहरूलाई पक्राउ गरेपछि भारतीय प्रहरीसँग समन्वय गर्दा उनीहरूले डकैती सहितका 7वटा आपराधिक घटनामा संलग्न भएको र नेपालमा डकैतीको योजना बनाइरहेको खुलेको छ भन्दै उनले भने। दर्शक महानुभावहरू, वाल्डो क्यासिनोको विवरण र सीसीटीभी फुटेज सीआईबीले आयोगलाई नदिएको खुलासा भएको छ। सुन तस्करले अनधिकृत रूपमा क्यासिनोलाई माध्यम बनाएर हङकङमा पैसा पठाएको सुराग पाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठमेलको वाल्डो क्यासिनोमाथि अनुसन्धान गरेको थियो। अनुसन्धान गरे पनि वाल्डोका सञ्चालक विरुद्ध मुद्दा दायर नभएपछि सुन तस्करी जाँचबुझ आयोगले सीआईबीको अनुसन्धानमाथि प्रश्न उठाएको छ। ब्युरोले वाल्डो क्यासिनोको अनुसन्धान विवरण सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगलाई नदिएको खुलासा भएको छ। जाँचबुझ आयोगले वाल्डो क्यासिनोबाट बरामद सीसीटीभी फुटेज र कम्प्युटरको विवरण जाँचबुझका लागि माग्दा नपाएको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले वाल्डो बारेमा अनुसन्धान गरेर सीआईबीको कार्यालयमा प्रतिवेदन बुझाएका थिए, तर सो रिपोर्ट सीआईबीले आयोगलाई नदिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले हामीलाई बताए। सुन तस्करी जाँचबुझ आयोगले सुन तस्करीमा वाल्डो कनेक्सन बारेमा थप अनुसन्धान गर्न सिफारिस गरेको छ। चुनिया एलेक्स भनेर चिनिने याओ पुचेङ वाल्डोमा खेल्न गइरहन्थे। पुचेङलाई भदौ 1 मा सीआईबीले पक्राउ गरेको थियो। सुन तस्करीमा संलग्न मुख्य योजनाकार रहेका मध्ये एलेक्सले वाल्डो क्यासिनो मार्फत अनधिकृत रूपमा रकम हङकङ पठाउने गरेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले हामीलाई बताएका छन्। साथीको हत्या गरेर 21 वर्षसम्म फरार भएका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको नेचा सल्यान घर भएका 41 वर्षीय तिखी भनिने तेजबहादुर राई छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले राईलाई 21 वर्षपछि पक्राउ गरेर सार्वजनिक गरेको छ। प्रहरी स्रोतका अनुसार उनी भारतबाट पक्राउ परेका हुन्। राईले 21 वर्षपछि 2059 असोज 14 गते काठमाडौँ महानगरपालिका 29 मरु ढोका इनाटोलस्थित राँगा काट्ने बधशालामा सञ्जय साईको हत्या गरेका थिए। इनाटोलका स्थानीय बासिन्दा साईसँग मदिरा सेवन गरेर भनाभन भएपछि राईले हत्या गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले बताउनुभयो। विनोद साईले सञ्चालन गरेका वधशालामा हत्या गरेर साईको शव विष्णुमती खोला किनारामा फालिएको थियो भने हत्यापछि राई भारत पुगेका थिए। भारतमा पनि उनले मासु काट्ने काम गरेका थिए। विशेष गरी साथीको हत्या गरेर फरार भएका एक व्यक्ति 21 वर्षपछि पक्राउ परेका छन्।
दर्शक महानुभावहरू, काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका शिक्षक धर्मराज विष्टको हत्याको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुर ढोलाहिटीकी सोभिता थापालाई पक्राउ गरेको भने कार्यालयले सोभितालाई हत्याको मुख्य योजनाकार भनेको छ। 2064 साल असार 23 गते सोभिता उनका भाइ विनोद सहित तीनजनाको समूहले कुटपिट गर्दा ललितपुर इमाडोल निवासी विष्ट गम्भीर घाइते भएका थिए र उपचारको क्रममा उनको मृत्यु भएको थियो। उक्त घटनाको 16 वर्षपछि प्रहरीले हत्या आरोपी थापालाई पक्राउ गरेको हो। थापालाई प्रहरीले जिल्ला अदालत ललितपुरमा बुझाएको छ। गृह मन्त्रालयले मिटर ब्याज पीडितहरूका उजुरी र निवेदन सङ्कलन गरी तत्काल गुनासा सम्बोधन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। त्यसका लागि अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा डेस्क स्थापना गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति निकालेर उक्त जानकारी दिएका हुन्। विज्ञप्तिमा लेखिए अनुसार डेस्कमा खटिने कर्मचारीहरूको विवरण, नाम, थर, पद, इमेल, सम्पर्क नम्बर, मोबाइल नम्बर तथा अन्य सम्पर्कका माध्यमहरू कार्यालयको वेबसाइटमा सार्वजनिक पनि गरिएको भनिएको छ। साथै मिटर ब्याज पीडितहरूका गुनासा सम्बोधन गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायहरूसँग समन्वय गरी गृह मन्त्रालयमा शाखा अधिकृत चिरञ्जीवी जीएमलाई मन्त्रालयको सम्पर्क व्यक्ति तोकिएको छ। मन्त्रालयले मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी गुनासो दर्ताका लागि सम्पर्क गर्न सकिने नम्बर र इमेल ठेगाना पनि सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, तपाईँ पनि मिटर ब्याज पीडित हुनुहुन्छ भने तपाईँहरूले उक्त नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भाइबर र वाट्सएपमा म्यासेज पठाउनका लागि 9851360603 नम्बर तोकिएको छ भने फोन नम्बर 01 42 11 25 7 र टोल फ्री नम्बर 1112मा पनि सम्पर्क गर्न सकिनेछ। दर्शक महानुभावहरू, त्यसैगरी meterbyaj meterbyaj@gmail.com पनि तपाईँहरूले इमेल पठाउन सकिने गृह मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि स्थानीय तहलाई 88 अर्ब रुपियाँको वित्तीय समीकरण अनुदान गरेको छ। चालु आर्थिक वर्षका लागि 87 अर्ब 35 करोड सिफारिस गरिए अनुसार बजेट विनियोजन गरिएको छ। कुन महानगरपालिका अथवा कुन नगरपालिकाले कति कति रकम पाए, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, सबैभन्दा धेरै अनुदान पाउने पालिकाहरू यस प्रकार छन्। नम्बर 1, काठमाडौँ महानगरपालिकाले 67 करोड 48 लाख, पोखरा महानगरपालिकाले 46 करोड 51 लाख, ललितपुर महानगरपालिकाले 37 करोड 75 लाख, भरतपुर महानगरपालिकाले 34 करोड 24 लाख, वीरगञ्ज महानगरपालिकाले 32 करोड 66 लाख पाएको छ भने विराटनगर महानगरपालिकाले 31 करोड 44 लाख। त्यसैगरी सबभन्दा थोरै अनुदान पाउनेहरू अदानचुली गाउँपालिका हुम्ला 6 करोड 86 लाख, मेनछयाम गाउँपालिका तेह्रथुममा 6 करोड 87 लाख, आम्छोदिङ्गो गाउँपालिका रसुवाले 6 करोड 88 लाख, चङ्खेली गाउँपालिका हुम्लाले 6 करोड 88 लाख, चामे गाउँपालिका मनाङले 6 करोड 89 लाख पाएको छ। इलाम र बझाङमा हुन लागेको उपनिर्वाचनका लागि दलहरू दर्ता भएका छन्। वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र बझाङ प्रदेश सभा 1 को 1 मा उपनिर्वाचन हुँदैछ भने उपनिर्वाचनमा भाग लिन इलाममा 20वटा र बझाङमा 19वटा दलले दर्ता गराएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसरी दर्ता भएका राजनीतिक दलहरू आयोगले निर्वाचन प्रदान गरी निर्वाचन चिन्हको क्रम निर्धारण गरेको छ भने इलाम 2बाट निर्वाचित नेकपा एमालेबाट निर्वाचित सुभाष नेम्बाङ र बझाङ 1 को 1 मा नेपाली कंग्रेसबाट निर्वाचित सांसद पृथ्वी बहादुर सिंहको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, केजीएफ र केजीएफ 2 का स्टार यश अब खलनायक बन्ने भएका छन्। उनी रणबीर कपूर साई पल्लवी स्टारर फिल्म रामायणमा रावणको भूमिकामा देखिनेछन्। दंगल, छिछौरे जस्ता हिट फिल्म बनाएका नितेश तिवारी फिल्मका निर्देशक हुन्। विशेष कुरा के छ भने यसले यो भूमिकाका लागि 150 करोड भारु पारिश्रमिक लिएका छन्। यो हिन्दी सिनेमाको इतिहासमा खलनायकले लिने सबैभन्दा धेरै पारिश्रमिक हो। मिडिया रिपोर्टका अनुसार यश केजीएफ 3 को सुटिङमा पनि व्यस्त छन्, तर यसका बावजुद उनले आफ्नो पहिलो बलिउड फिल्मको रूपमा रामायणलाई रोजेका छन्। बलिउडमा एक अभिनेताले खलनायकको रूपमा यति पारिश्रमिक लिनु ठूलो कुरा हो, किनभने अहिलेसम्म यस्तो भएको छैन। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा मृत भेटिएकी शालिन पोखरेलको आत्महत्या दुरुत्साहन मुद्दामा भएको थुन्चेक बहस आज पनि जारी छ। सोमबारदेखि जिल्ला न्यायाधीश रमेश प्रसाद गेवाली इजलासमा भइरहेको नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो भने उक्त मुद्दामा आज पनि सुनवाई जारी छ। स्कुलका प्रिन्सिपल बालरी देवकोटा, शिक्षक किरण बहादुर अधिकारी र होस्टलका वार्डेन कमल प्रसाद शर्मा विरुद्ध शालिनका काका दिपेन्द्र पोखरेलले दिएको मुद्दामा आज आदेश आउने सम्भावना छ। उनीहरूलाई थुनामै राखेर मुद्दाको बाँकी कारबाही अघि बढाउने कि तारेकमा छाड्ने भनेर भएको बहस जारी रहेको चितवन जिल्ला अदालतका सुरेस्तेदार विष्णु प्रसाद आचार्यले बताउनुभयो। शालिनले आत्महत्या गरेको निष्कर्षसहित जिल्ला सरकारी वकिलको कार्यालयले प्रिन्सिपलसहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। पार्टी कार्यालय बाहिर प्रहरी तैनात भएको छ। यसअघि गत आइतबार कार्य सम्पादन समिति सदस्य ठाकुर मोहन श्रेष्ठमाथि कार्यालयमा कुटपिट भएको थियो। उनलाई राप्रपाकै महामन्त्री विक्रम पाण्डे समर्थकहरूले पार्टी कार्यालयमै मुक्का हानेका थिए भने श्रेष्ठले बैठकमा बोल्ने क्रममा पाण्डेलाई भ्रष्टाचारीको आरोपसहित कडा टिप्पणी गरेका थिए। आज पनि त्यही झडपको अवस्था सिर्जना हुन थालेपछि प्रहरी तैनात भएको छ। कुटपिटमा संलग्न 3 जनालाई राप्रपाले निलम्बन गरिसकेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। अर्थमन्त्री वर्षमान पुन र नेपालका लागि चिनिया राजदूत छनसोङबीच आज शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले चिनिया सहयोग तथा लगानीमा निर्माणाधीन विकास आयोजनाका कामलाई तीव्रता दिन आग्रह गरेको छ भनी उनको सचिवालयले जनाएको छ। उनले प्रक्रियामा रहेका आयोजना अघि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। चीनले पछिल्लो दशकमा गरेको आर्थिक विकास र गरिबी निवारणको काम विश्वकै लागि उदाहरणीय हुन सक्ने बताएको चर्चा गर्दै चीनको अनुभव नेपालका लागि पनि सान्दर्भिक हुन सक्ने उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, छलफलका लागि भन्दै धनगढी उपमहानगरपालिका कार्यालय ल्याइएका एक युवक मंगलबार बिहान गम्भीर अवस्थामा भेटिएका छन्। आज बिहान करिब 10:30 बजे धनगढी उपमहानगरपालिका 6 मट्यारीका गणेश राणालाई उपमहानगरपालिका कार्यालय परिसरमा विष सेवन गरेको अवस्थामा उद्धार गरेको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिए। उनको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। सोमबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले राणाले आफूलाई वाट्सएप मार्फत धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा सुरक्षाको माग गर्दै निवेदन दिएका थिए। प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई आवश्यक कारवाहीका लागि निर्देशन दिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कुलदीप चन्दका राणाले आफू छलफलका लागि आउन तयार रहेको बताएका थिए। राणाका बुवा रामलाल यादव राणाले छोरालाई मंगलबार बिहान आफूलाई नगर प्रहरी बताउने सादा पोसाकमा केही युवाले मेयरसँग छलफल गर्न भन्दै लिएर गएका थिए। बिहान 8 बजे उनीहरूले तपाईँको छोरालाई हामी लग्दैछौँ भनेका थिए। घरबाट राम्रै पठाएको थिएँ उनले भने। अहिले विषादी सेवन गरेर अस्पतालमा पुर्याइएको छ। तर नगर प्रहरीका इन्चार्ज प्रहरी निरीक्षक भूपेन्द्र खड्काले भने राणालाई नियन्त्रणमा नलिएको दावी गरेका छन्। विशेष गरी मेयरले उजुरी दिएका युवक विष सेवन गरेको अवस्थामा भेटिएका छन्। गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा कोसरी निरौलालाई पठाएको छ। 6 फागुनमा तत्कालीन महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेपछि विभाग महानिर्देशकविहीन बनेको थियो भने यसका कारण अध्यागमन सम्बन्ध विभिन्न सेवाहरू प्रभावित भइरहेका थिए। गृह मन्त्रालयले आज गृहका सचिव रहेका निरौलालाई अध्यागमन विभागमा महानिर्देशक पदमा सरुवा गरेको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमाललाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएर उनको ठाउँमा नरबहादुर थापालाई समेत पठाइएको छ। विशेष गरी अध्यागमन विभागको महानिर्देशकमा निरौला बसेका छन् भने 11 जिल्लामा नयाँ सिडिओलाई सरुवा गरिएको छ। अनलाइन क्यासिनो गेम खेलाएको आरोपमा काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूबाट अनलाइन गेम खेलाउन प्रयोग भएका 5 थान ल्यापटप र 11 थान मोबाइल समेत बरामद भएका छन्। उनीहरूले क्यास एप, फायर क्रिन एप्लिकेसन मार्फत अनलाइन क्यासिनो गेम खेलाउने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताउनुभयो। पक्राउ परेका चारैजनालाई कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। अध्यक्ष नेपालले अन्तर्पार्टी निर्देशन आपनी जारी गर्दै गत फागुन 21 गते गठबन्धन फेरिएर विकसित नयाँ राजनैतिक घटनाक्रमबाट अन्यलमा नपरी महाधिवेशनमा जुट्न कार्यपंक्तिलाई निर्देशन दिएका हुन्। जनतामा रहेको निराशालाई सम्बोधन गर्न हामीले प्रयास गर्नुपर्ने बताउँदै उनले भनेका छन्, हामीले आवश्यक राजनीतिक पहलकदमी लिँदै अगाडि बढ्नुपर्छ। दर्शक महानुभावहरू, आज सुनको भाउ तोलामा 700 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला 1,25,200 रुपियाँमा सुनको कारोबार भइरहेको छ। अघिल्लो दिन 1,24,500 रुपियाँमा कारोबार भएको थियो। विगत 5 दिनसम्म सुनको मूल्य ओह्रालो लागेको थियो। त्यसैगरी चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1520 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1525 रुपियाँमा कारोबार भइरहेको छ। दर्शक महानुभावहरू, कारोबार भएको पहिलो दिन नै सर्वोत्तम सिमेन्टको सेयर मूल्य 10% बढेको छ। नेप्सेले दिएको ओपनिङ रेन्जको अधिक मूल्य 556 रुपियाँमा पहिलो कारोबार भएको सर्वोत्तमको मूल्य अन्ततः 10% बढेर 611 रुपियाँ 60 पैसा पुगेको छ। सो मूल्यमा खरिद गर्न चाहनेको संख्या अधिक छ भने बिक्री गर्नेहरू छैनन्। कारोबार खुलेको 10 मिनेटमा कम्पनीको कुल 464 किता सेयर किनबेच भएको छ। नेप्सेले कम्पनीलाई SRBTM symbol प्रदान गरेको छ। एक दिनमा 10% मात्रै मूल्य घटबढ हुन सक्ने व्यवस्था छ, जसका कारण आजका लागि कम्पनीको मूल्य 611 रुपियाँ 60 पैसा मात्रै हुने बताइएको छ। विशेष गरी उच्च मूल्यबाट कारोबार सुरु भएको सर्वोत्तम सिमेन्टको 10% मूल्य बढेको छ। फिल्म निर्देशक शोभित बस्नेतले नेपाली फिल्मको प्रवर्धनमा सघाउन भारतीय कमेडियन तथा अभिनेता कपिल शर्मालाई आग्रह गरेका छन्। यसमा उनले सकारात्मक जवाब दिएको बस्नेतले बताए। उनी निर्देशित कमेडी फिल्म बद्री बहादुर चैत 23 गते प्रदर्शनको तयारीमा छ। निर्देशक बस्नेत केही साताअघि मुम्बई गएका थिए। त्यहाँ उनले कमेडी नाइट्स विथ कपिल शर्माको सेट पनि भिजिट गरेका थिए। सोही क्रममा कपिल शर्मा र आफूबीच फिल्मको विषयमा कुराकानी भएको बस्नेतले बताए। उहाँले आफू नेपाली फिल्मको प्रवर्धनमा सघाउन तयार रहेको वचन दिनुभयो भन्दै बस्नेतले बताएका छन्। मध्य प्रदेशमा नेपाली कंग्रेसका मन्त्रीहरूलाई हटाउँदै नेकपा एमालेलाई लिएर मुख्यमन्त्री सरोज कुमार यादवले सोमबार मन्त्री परिषद पुनर्गठन गरेका थिए। कंग्रेसका मन्त्रीहरूलाई बर्खास्त गरेर एमालेका सांसदलाई मन्त्री बनाउने सूचना आइतबार नै मुख्यमन्त्रीले एमालेलाई दिएका थिए। एमालेबाट को को मन्त्री बन्ने टुङ्गो लागेको थिएन। आफू मन्त्री बन्ने कुरा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले पार्टीका सांसदहरूलाई जानकारी दिएका थिएनन्। यद्यपि अहिले भने मधेसमा एमाले संसदीय दलका नेता सुटुक्क मन्त्री भएका छन् भने अन्य सांसदहरू अन्यलमा रहेका छन्। भारतका पहिलो सुपरहिरो भनेर चिनिन्छन् शक्तिमान। दूरदर्शनमा लामो समयसम्म चलेको धारावाहिक शक्तिमानमा अभिनेता मुकेश खन्ना शक्तिमानको भूमिका निभाएर चर्चित बनेका थिए। शक्तिमान बारेमा एउटा फिल्म बन्न लागेको छ। यो फिल्ममा शक्तिमानको रूपमा रणवीर सिंहलाई खेलाइने खबरहरू आइरहेका छन् भने यस्तोमा ओरिजिनल शक्तिमानले यसको विरोध गरेका छन्। रणवीर सिंहसँग स्टार पावर भए पनि उनी कहिल्यै शक्तिमान बन्न सक्दैनन् भन्दै मुकेश खन्नाले भनेका छन्। रणवीरको नग्न फोटोसुटलाई केटाकेटीपन भन्दै मुकेशले शक्तिमानको भूमिकामा उनी फिट नहुने बताएका छन्। केही वर्षअघि रणवीरले न्युड फोटोसुट गराएका थिए। उनको न्युड तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल हुनुका साथै विवादित बनेको थियो। सलमान खानले आफ्नो सर्ट फुकाले भने मानिसहरू सिटी बजाउँछन्, मैले प्यान्ट खोलिदिँदा मानिसहरूलाई समस्या किन? आफ्नो न्युड फोटो ट्रोल भएपछि रणवीरले उल्टै प्रश्न गरेका थिए। मुकेश खन्नाले आफ्नो युट्युब भिडियोमा यही कुरा उल्लेख गर्दै जवाब दिएका हुन्। चालु आर्थिक वर्ष 2080-81 को 8 महिना फागुन आइपुग्दामा निर्यात 1 खर्बमाथि उक्लिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र फागुनसम्म 1 खर्ब 61 करोड रुपियाँ बराबर निर्यात भएको छ भने यो गत आर्थिक वर्ष 2079-80 को यसै महिनाको तुलनामा 3.99% हो। गत आर्थिक वर्ष फागुनसम्ममा 1 खर्ब 4 अर्ब 79 रुपियाँको निर्यात भएको थियो भने यस वर्ष निर्यात बजार प्रारम्भबाटै उत्साहजनक देखिएको छैन। विशेष गरी 8 महिनामा 1 खर्बमाथि निर्यात उक्लिएको छ। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भोटेले हिमाली क्षेत्रको विकासमा सरकारको ध्यान नपुगेको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा माग लिँदै सांसद छिरिङले हुम्लामा राष्ट्रिय सडक सञ्जाल र राष्ट्रिय प्रसारण लाइन नजोडिनु विडम्बना भएको बताएर उनले प्रधानमन्त्री प्रचण्डलाई सोधे, हुम्ला सडक र विद्युतसँग कहिले जोडिन्छ? दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्डले पनि जवाब दिएका थिए। यसबारेमा हामी चाँडै निर्णय गर्छौँ भन्दै उहाँले बताइसक्नु भएको छ। काठमाडौँबाट धनगढी आएको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएको छ। ANS 227 उडान नम्बरको श्री एयरलाइन्सको विमान सोमबार साँझ धनगढी आइपुगेको थियो भने उक्त विमानको अगाडिको चक्कामा समस्या देखिएपछि आज उडान गर्न नसकेको विमानस्थल कार्यालयले जनाएको छ। विमानको अगाडिको चक्कामा समस्या देखिएकाले उडान हुन नसकेको श्री एयरलाइन्सका धनगढी प्रमुख गजेन्द्र बहादुर शाहीले बताउनुभयो। अहिले त्यसको चेक जाँच भइरहेको छ। चेक जाँच सम्पन्न भएपछि मात्रै उड्ने उहाँले बताउनुभयो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूहले केन्द्रीय समितिमा बहुमत पुर्याउन हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहको सोमबार बसेको बैठकले अध्यक्ष महेन्द्र सहितका नेताहरूलाई पदमुक्त गरेपछि हस्ताक्षर अभियान चलाइएको हो भने महेन्द्र पक्षधरले आज बिहान नयाँ बानेश्वरमा आकस्मिक केन्द्रीय समिति बैठक बोलाएको छ। नेसपाभित्र बहुमत सदस्य आफूसँग रहेको महासचिव रमेश प्रसाद यादवले दावी गरे। बाबुराम सहितका नेताहरूलाई कारबाहीको विषयमा पनि बैठकले निर्णय गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।